राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा विश्व चर्चित लेग स्पिनर सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानसँगको केन्द्रीय सम्झौताबाट अलग रहने निर्णय गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत एक भावनात्मक सन्देश दिँदै यो निर्णय क्रिकेट वा देशबाट टाढा हुन नभई व्यक्तिगत र व्यावसायिक रूपमा नयाँ यात्राको सुरुवातका रूपमा लिएको बताएका छन्। धेरै सोचविचारपछि मैले यसपटकको लागि नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौता अन्तर्गत निरन्तरता नदिने निर्णय गरेको छु। यो क्रिकेट वा मेरो राष्ट्रबाट एक कदम टाढा होइन, यो व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम हो, सन्दीपले लेखेका छन्। उनले नेपाल क्रिकेट संघ क्यानसँगको सम्बन्धप्रति आभार व्यक्त गर्दै भनेका छन्, क्यानको निरन्तर साथ र समर्थनले मेरो क्रिकेट यात्रा र नेपाल क्रिकेटको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। म सदैव आभारी छु। सन्दीपले स्पष्ट पारेका छन् कि उनले राष्ट्रिय टोलीका लागि खेल्न छाड्ने छैनन् र भविष्यमा पनि उस्तै जोश र समर्पणका साथ नेपालका लागि खेलिरहनेछन्। म नेपालका लागि खेलिरहनेछु, पूर्ववत जोश, गर्व र जिम्मेवारीका साथ उनले भनेका छन्। अन्त्यमा उनले लेखेका छन्, कहिलेकाहीँ केही निर्णयहरू टाढा हट्ने होइन, अझ अर्थपूर्ण दिशामा अघि बढ्ने सोचबाट लिइन्छ। यात्रा अझै बाँकी छ, नयाँ ऊर्जा र खुला मनका साथ। क्यानले सन्दीप सहित 33 पुरुष र 19 महिला क्रिकेटरलाई केन्द्रीय सम्झौतामा राखेको थियो। सम्झौता अनुसार सन्दीप ए ग्रेडमा थिए। उनले मासिक 1 लाख पाउँथे। उनको सम्झौता जुन महिनामा सकिनेछ, तर क्यानको सम्झौतामा नरहने खेलाडीहरू राष्ट्रिय टोलीबाट पनि खेल्न सक्छन्। यसअघि घरेलु लिगमै खराब व्यवहारका कारण सन्दीपलाई क्यानले कारवाही गरेको थियो। त्यसपछि पनि यस्तै विचलित देखिएका सन्दीप अन्तर्राष्ट्रिय खेलका लागि जानुअघि असन्तुष्ट देखिएका हुन्। अब सन्दीपका विषयमा क्यानले छलफल गरेर आवश्यक निर्णय गर्ने क्यानका प्रवक्ता छुम्बी लामाले बताएका छन्। केन्द्रीय सम्झौता नगर्दा क्यानको नियम मान्ने वा नमान्ने भन्ने प्रष्टता हुँदैन। त्यसो त सन्दीप अन्तर्राष्ट्रिय क्रिकेटको निलम्बनबाट फर्कदा पनि केन्द्रीय सम्झौता बेगर नै अन्तर्राष्ट्रिय क्रिकेट खेलेका थिए। केही दिन अघि मात्रै नेपाल क्रिकेट संघ क्यानले स्कटल्यान्डमा हुने आईसीसी एक दिवसीय लिग 2 र T20I सिरिजका लागि अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी दिएको छ। 2078 सालको मङ्सिरमा क्यानले आचार संहिता उल्लङ्घन गरेको भन्दै दिपेन्द्रलाई उपकप्तानको जिम्मेवारीबाट हटाएको थियो। सोही समयमा क्यानले ज्ञानेन्द्र मल्ललाई पनि कप्तानको जिम्मेवारीबाट हटाएको थियो। त्यसयता राष्ट्रिय टोलीको कप्तान दुई पटक परिवर्तन भए पनि उपकप्तानको जिम्मेवारी भने कसैलाई दिएको थिएन। 3.5 वर्षपछि क्यानले दिपेन्द्रलाई उपकप्तानको जिम्मेवारीमा फर्काएको हो। भावी कप्तानको रूपमा हेरिएका दिपेन्द्रलाई त्यसबेला उपकप्तानबाट समेत हटाइएको थियो। त्यतिबेला सन्दीप लामिछानेलाई कप्तानको जिम्मेवारी दिएको थियो। सन्दीपलाई बलात्कारको मुद्दा लागेपछि रोहित पौडेललाई नयाँ कप्तान नियुक्त गरिएको थियो। त्यसयता रोहितले राष्ट्रिय टोलीको कप्तानी गर्दै आएका छन् भने सन्दीपलाई कुनै जिम्मेवारी दिएको छैन। यसैबीच आज मात्रै स्कटल्यान्डमा हुने आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज र T20I सिरिजका लागि सन्दीप सहितको नेपाली क्रिकेटको टोली विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले एक कार्यक्रम गर्दै सिरिज खेल्न जाने टोलीको विदाई गरेको हो। क्यान अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का, केन्द्रीय सदस्य छुम्बी लामा लगायतले विदाई गरेका हुन्। स्कटल्यान्ड जानु अघि नेपालले बेलायतको स्थानीय टोलीसँग अभ्यास खेल खेल्नेछ। यस्तै लिग 2 स्कटल्यान्डको ए टोलीसँग पनि अभ्यास खेल्ने तय भएको छ। विदाई कार्यक्रममा मुख्य प्रशिक्षक स्टुअर्ट ल र कप्तान रोहित कुमार पौडेल भने उपस्थित थिएनन्। क्यानका सचिव खड्काले स्टुअर्ट व्यक्तिगत कारणले बेलायत गइसकेको जानकारी दिएका छन्। उनी त्यहीँबाट टोलीमा जोडिनेछन्। रोहितको भने परीक्षा चलिरहेका कारण 2 दिनपछि मात्रै बेलायत जाने जानकारी दिएका छन्। नेपाली टोली आज साँझ स्कटल्यान्डतर्फ प्रस्थान गर्दैछ। नेपालले लिग 2 अन्तर्गत स्कटल्यान्ड र नेदरल्यान्डसँग जुन 2 देखि 10 सम्म सिरिज खेल्नेछ। लिग 2 सिरिजपछि नेपालले ती देशहरूसँग T20I series खेल्नेछ। उक्त सिरिज जुन 15 देखि 20 सम्म सञ्चालन हुनेछ। लिग 2 का नेपाली टोलीमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, गुलसन झा, अनिल शाह, भीम सार्की, सोमपाल कामी, आरिफ शेख, बशीर अहमद, नन्दन यादव, रिजन ढकाल, ललित राजवंशी, सन्दीप लामिछाने र करण केसी छन् भने T20I सिरिजका लागि थप किरण कुमार ठगुन्ना, रूपेश सिंह र लोकेश बम रहेका छन्। सन्दीप नेपाली क्रिकेटका सबैभन्दा चर्चित र सफल खेलाडीहरूमध्ये एक हुन्। उनले अन्तर्राष्ट्रिय लिग र फ्रेन्चाइज क्रिकेटमा पनि उल्लेखनीय सफलता पाएका छन्। तर लिग 2 को त्रिकोणात्मक सिरिज र T20I series अघि नेपाली क्रिकेटका सबैभन्दा चर्चित र सफल खेलाडीहरूमध्ये एक सन्दीपको केन्द्रीय सम्झौता तोड्ने निर्णयले भने उनका समर्थक र क्रिकेट विश्लेषकहरूका बीचमा चासो र चर्चा पैदा भएको छ।